जातीय संरचनाले तह तहमा विभाजित हाम्रो समाज, जसले गर्दा एउटा समुदाय र वर्गलाई त मानिसको दर्जा समेत पनि दिएको छैन। समस्त दलित समुदायहरू उत्पीडनमा परेकै छन्। त्यसमाथि पनि दलित महिलाहरू त झनै बढी उत्पीडनमा पर्नुभएको छ। सामाजिक बहिष्करणको पीडा त छँदैछ, त्यसमाथि घरेलु हिंसा, बलात्कार र अन्य अपराधहरूमा पनि दलित महिलाहरू थिचिएको छन्। र यो श्रृङ्खलाबद्ध रूपमा भइरहेका घटनाहरू, चाहे त्यो आपराधिक घटनाहरू हुन्, बलात्कारका घटनाहरू हुन्, हिंसाका घटनाहरू हुन्, त्यसमा पनि अत्याधिक दलित महिलाहरू नै परेका छन्। आखिर यस्तो किन? यी र यस्तै प्रश्नको जवाफ आज म खोज्नेछु। उच्च र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल, यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। आज मसँग लेखक तथा अभियन्ता सरिता परियारजी हुनुहुन्छ। उहाँले दलित महिला अधिकारको लागि सशक्त आवाज उठाउनुको साथसाथै कलम पनि चलाउनु भएको छ। आउनुहोस्, आज जातको प्रश्नमा उहाँलाई स्वागत गरौँ। सरिता परियारजी, तपाईँलाई जातको प्रश्नमा स्वागत छ।
हस्, धन्यवाद राजेशजी।
भूमिका नबाधिकन मैले यहाँलाई के सोध्न चाहेँ भने, अब दलित समुदायको सङ्घर्ष, उहाँहरूको चुनौती होइन, परम्परागत हिसाबबाट वर्षौँदेखि आइरहेको कुराहरू हामीले अनुभव पनि गरेका छौँ। तर त्यसमा पनि अझ विशेष गरिकन दलित महिलाको पीडा चाहिँ नि असाध्यै दर्दनाक छ। आखिर दलित महिला हुनु भनेको के हो?
पहिलो कुरा भनेको के हो भने दलित महिला हुनु भनेको यो संरचनागत विभेद जुन छ हैन, यो संरचनागत विभेदको विरुद्ध निरन्तर रूपमा प्रतिरोध गर्नु हो। र अर्को भनेको दलित महिला हुनु भनेको आन्दोलनरत पनि हो। र पितृसत्ताको मात्रै विरोध गर्नु दलित महिला होइन कि ब्राह्मण पितृसत्ताको विरोध गर्नु पनि दलित महिला हो। र मलाई दलित महिलाको एउटा विशिष्ट के भन्ने, ब्राह्मण पितृसत्ता भनेको कस्तो खालको हो भने ब्राह्मण पितृसत्ताले एउटा चाहिँ महिलाको यौनिकतालाई कन्ट्रोल गर्छ, जमिनलाई कन्ट्रोल गर्छ र त्यो जुन रिचुअल क्वालिटी भन्छ नि त्यसले निश्चित किसिमको रिचुअललाई पनि फलो गरेर चाहिँ नियन्त्रणमा राख्छ।
ब्राह्मणै किन भन्नुभयो?
त्यसो भए हुनाले यो दक्षिण एसियाको अनुभवमा भन्ने हो भने चाहिँ पितृसत्ता मात्रै भनेर पुग्दैन, ब्राह्मण पितृसत्ता भन्नु चाहिँ पर्ने हुन्छ। त्यसो भएको कारणले मलाई के लाग्छ भने दलित महिला हुनु भनेको चाहिँ छुटाउनै नहुने कुरा भनेको चाहिँ आफ्नो मात्रै विवेक र ज्ञानको कुरा गर्दैन दलित महिलाले, आफूभन्दा फरक पनि ज्ञान छ, आफूले सोच्ने भन्दा फरक पनि विचार छ भन्ने कुरालाई पनि स्वीकार गर्छ दलित महिलाले होइन।
त्यो भनेको के?
त्यो भनेको के हो भन्दाखेरि तपाईँको असाध्यै पिँधमा परेको समुदाय भएको हुनाले चाहिँ यो जात व्यवस्थाले कस्तो गर्छ भने एउटा थरीको ज्ञानलाई मात्रै ज्ञान मान्छ होइन। तर दलित महिलाले के गर्छ भन्दा समाजमा फरक फरक ज्ञान छ। जस्तै मधेसी दलित महिलाको अनुभव फरक छ, आदिवासी जनजाति महिलाको फरक छ, त्यसै गरेर तपाईँको सुदूरपश्चिममा बसेको
त्यो त समग्र दलित समुदायकै फरक छ नि होइन, पुरुषहरूको पनि छ, तर महिलाको विशेष के के फरक छ?
हजुर हजुर महिला भनेको चाहिँ एउटा सिङ्गल क्याटेगोरी होइन होइन, भनेको नेपालमा चाहिँ एक थरी महिलालाई मात्रै महिला भनिन्छ। जस्तो उच्च जातको हिन्दू खस महिलाहरूलाई चाहिँ मात्रै महिला हो कि भन्ने खालको अभ्यास देखिन्छ। तर के हो त भन्दा महिलाहरू फरक छन् होइन। जस्तो मधेसी दलित महिलाको कुरा गऱ्यौँ भने उहाँहरू चाहिँ कस्तो हुन्छ भन्दा क्षेत्रीयगत विभेदमा पनि पर्नु भएको छ र भाषाको विभेदमा पनि उहाँहरू पर्नु भएको छ।
धेरैजसो जुन घरेलु हिंसा देख्छौँ या यौनजन्य हिंसाहरू देख्छौँ, बलात्कारका शिकार भएको समुदायहरू देख्छौँ, त्यो चाहिँ नि धेरै दलित महिलाहरूमाथि नै भएको अनुभव गरिरहेको हुन्छौँ। त्यसैले मैले यो सोध्न चाहेको कि त्यो के को कारणले होला कि दलित महिलामाथि नै यस्ता दुर्व्यवहारहरू अत्याधिक गरिन्छ, बढी गरिन्छ समाजमा? त्यो कुन मनोविज्ञानले चाहिँ नि त्यो निर्देशित गर्छ?
यो दलित महिलाहरू विरुद्ध हुने गरेको जति पनि यौन हिंसाको कुरा छ, बलात्कारको कुरा छ, पहिलो कुरा भनेको अघि मैले पहिलाको प्रश्नसँगै जोडिएको कुरा के छ भन्दा दलित महिला भएकै कारणले विभेद हुने हो, महिला मात्रै भएको कारणले होइन होइन। र दलित हुनु भनेको के हो त भन्दाखेरिमा जात व्यवस्थासँग जोडिसकेपछि जात व्यवस्थाको गर्भमा चाहिँ तपाईँको हिंसा जोडेर आउँछ। तपाईँ जति जति हिंस्रक हुनुहुन्छ त्यति त्यति आफू कथित उपल्लो जात भएको चाहिँ तपाईँले प्रमाणित गर्नुहुन्छ, होइन? अब अर्को कुरा के हो भने दलित हुनु भनेको भूमिहीन हुनु हो, आर्थिक विपन्नता जोडेर आउने कुरा भइ नै हाल्यो। त्यसै गरेर के हुन्छ भन्दा दलित महिलाको राजनीतिक जुन त्यो एउटा निर्णयमा उनीहरूको चाहिँ कन्ट्रोल हुँदैन, होइन? र यो तिन चारवटा कुरा नहुने साथै स्वतः अपमानको जिन्दगी त बाँच्न परि नै हाल्छ र त्यो सँगै जोडेर आउने भनेको असाध्यै डरलाग्दो भनेको छुवाछुत हुन्छ। त्यो भइसकेपछि त स्वाभाविक रूपमा समाजको असाध्यै पिँधमा पारिन्छ। त्यो भइसकेपछि चाहिँ दलित महिलाहरू बढी बलात्कृत हुन्छन् जस्तो लाग्छ।
अब हामीले भर्खरै नै अब यो रूपन्देहीमा बलात्कारपछि हत्या गरेको 13 वर्षीय अङ्गिरा पासी र भर्खरै बझाङमा बलात्कारपछि हत्या गरिएकी 12 वर्षीय सम्झना कामी का घटनाहरू हामी सबैले अनुभव गऱ्यौँ, होइन? दुःखद घटना हो यो। ती घटनालाई नजिकबाट निहाल्नुभएका केही व्यक्तिहरूको अनुभवहरू हामी सुनौँ, हेरौँ है त।
अङ्गिरा चाहिँ एउटा बाल श्रमिक हुनुहुन्थ्यो होइन। उहाँ बाल श्रम नै गरिराख्नु भएको थियो 13 वर्षकै उमेरमा। विगत 3 वर्षदेखि श्रम गर्दै आइराख्नु भएको थियो। दिदीहरूको विवाह भइसकेपछि उहाँको घर खर्च चलाउने जिम्मेवारी पनि उहाँकै जिम्मामा थियो र त्यही श्रम गर्ने बेलामै नै श्रम गर्दा गर्दा अब जुन वीरेन्द्र भर भन्ने हुन्छ उहाँको घरमा चाहिँ उहाँले ज्यालादारी गर्नुहुन्थ्यो। अरू अरू घरमा पनि अरू अरू ठाउँमा पनि ज्यालादारी गर्नुहुन्थ्यो। तर त्यो ज्यालादारी गर्ने सिलसिलामै नै हो त्यस्तो घटना घटेको। फैसला के हुन्छ भन्ने कुरा एकदमै दोधारमा छ। अर्को कुरा के भनिराखेका छन् भने अङ्गिराको आमालाई यदि वडा अध्यक्ष र टोल विकास समिति अध्यक्ष जेल गए पर अथवा उहाँहरूलाई सजाय भए पर अङ्गिराको आमा पनि जेल जाने हो भनेर यस्तै डर देखाइराखेका छन् अङ्गिराको आमालाई। अङ्गिरा पासीको घटना बाहिर आयो र चाहिँ थाहा भयो यस्तो अवस्था छ भनेर। धेरै घटनाहरू यस्तो घटिराखेको छ र जुन कि बाहिर आउन सकिराखेको छैन र यो बाहिर आउन नसकेकै कारणले गर्दाखेरि पनि एक किसिमले बढेको पनि अवस्था छ। सायद बाहिर आएको भए यस्तो घटनाहरू केही कम हुन्थ्यो कि।
हामी जब त्यहाँ बझाङमा सम्झना कामीको घटनामा गयौँ होइन, जब हामी त्यहाँ पुग्यौँ त्यो जुन त्यसको हत्यारा हो त्यसको विषयमा चाहिँ बुझ्दै गर्दा त्यो चाहिँ पहिल्यैदेखि गाउँमा होइन, अरू समुदाय पनि होइन, दलित समुदायप्रति चाहिँ उसले थुप्रै घटनाहरू घटाएको छ। जस्तै एउटा 11 वर्षको बालकलाई पनि उसले मारेको अवस्था छ त्यहाँ, पछि त्यो कुराहरू सुन्नमा आएको छ। त्यसै गरी 13 वर्षीय बालिकालाई पनि उसले बलात्कार गरी 500 दण्ड राखेर चाहिँ त्यो कागज बनाएर चाहिँ मिलाएको छ होइन। यस्ता थुप्रै अपराधहरू गरेको छ उसले। त्यो हुँदाहुँदै पनि समाजलाई उसले एक किसिमको भोलि पेगमेन्ट भयो भने चाहिँ उसैले जिम्मा लिने, नभयो भने चाहिँ यो घटना चाहिँ बाहिर नल्याउने गरेर त्यहाँको अगुवाहरूले भनौँ न त्यो समाजमा बस्ने त्यसमा पनि मिलाउने 3 जना चाहिँ गैर दलित नै छन्, 2 जना चाहिँ दलितहरू पनि छन्। उहाँहरूले चाहिँ त्यसरी घटनालाई चाहिँ मिलाइदिएको अवस्थामा यो जुन अब पितृसत्तात्मक जुन हाम्रो समाज छ त्यो समाजले चाहिँ यी दलितहरू भनेका हाम्रा दासी हुन्, त्यहाँको जुन अब गैर दलित समुदाय छ हामीले जे गरे पनि हुने, हामीले भनेको चाहिँ उहाँहरूले चाहिँ मान्नुपर्छ भन्ने तरिकाले चाहिँ अहिलेसम्म हेरिराखेको हुँदा यो समस्या आएको हो, यो घटना दोहोरिएको हो होइन। नभए त्यही घटना जुन 11 वर्षको एक वर्ष अगाडि 11 वर्षको बालिका बालकलाई मार्दा नै उसलाई चाहिँ यदि सजाय हुन्थ्यो भने त्यो 13 वर्षीय बालिका बहिनीको पनि बलात्कार हुने थिएन र हाम्रो सम्झना कामी बहिनीको पनि ज्यान जाँदैन थियो होला।
अब अहिले हामीले यो रूपन्देहीको अङ्गिरा पासी र भर्खरै बझाङमा बलात्कारपछि हत्या गरिएकी 12 वर्षीय सम्झना कामीको घटनाबारेमा त हामीले जानकारी पायौँ, होइन? र उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि यति यो त खालि एउटा सतहमा आएका दुई चारवटा केसेसहरू मात्रै हुन्, बाहिर ननिस्केका चाहिँ अझ अत्याधिक छन्, धेरै छन् भनेर। तपाईँको अनुभवले के भन्छ नि, अझ यो अझ व्यापक रूपमा यस्तो घटनाहरू घटिरहेछ जुन चाहिँ नि उजागर भइरहेको छैन, सतहमा आइरहेको छैन?
मलाई कस्तो लाग्छ भने घटना चाहिँ सतहमा नआएका एकदमै धेरै घटनाहरू छ। हामीले पेन्डेमिकभित्रको मात्रै घटनालाई हेऱ्यौँ भने पनि कति धेरै घटना घटेका छन्, होइन? र मलाई अङ्गिरा पासी, सम्झना कामीसँगै त्रिभुवन रामजीको छोरीको जुन सामूहिक बलात्कार भयो र त्यो सामूहिक बलात्कारपछि चाहिँ तपाईँको 4 जना चाहिँ जेल सजाय चाहिँ पायो, दुईजना अझै फरार छन्। र एकदम दुःखदायी घटना चाहिँ परिवारले त्यो के भन्छन् सजाय पाएकै कारणले चाहिँ के भयो त भन्दा त्रिभुवन रामजीको पनि हत्या गरियो हैन। यसबाट के देखिन्छ भन्दाखेरिमा दलितहरूले यदि न्याय नै पायो भने पनि निरन्तर रूपमा उहाँहरूको परिवार चाहिँ असुरक्षित महसुस गर्नुपर्ने। त्यसो भएको कारणले यो जुन दलित महिला विरुद्धको यौन हिंसामा ब्राह्मण पितृसत्ताको असाध्यै गहिरो भूमिका छ। ब्राह्मण पितृसत्ता भने के हो त भन्दा रक्त शुद्धताको कुरा गर्छ र आम महिलाको यौनिकतालाई असाध्यै नियन्त्रण गर्छ। त्यो कारणले पनि अहिले जति पनि घटना भइरहेको छ, यदि दलित महिला विरुद्ध भएको घटना, महिला विरुद्ध भएको घटनालाई यदि हामीले गहिरो ढङ्गले विश्लेषण गर्ने हो भने ब्राह्मण पितृसत्ताको यो अवधारणा जुन छ त्यो अवधारणालाई राम्रोसँग केलाइएन भने हामीले यो घटनाहरू चाहिँ गनिरहन्छौँ, तर त्यो कम हुनको लागि चाहिँ हामीले हल गर्न चाहिँ सक्दैनौँ भन्ने लाग्छ मलाई।
दलित महिलाका मुद्दा को सम्बोधन चाहिँ नि कसरी गरिएको देख्नुहुन्छ तपाईँले?
त्यति धेरै सम्बोधन भयो जस्तो देखिँदैन हैन। अघि मैले आफ्नो कुरा,
आम महिलाको अनुपातमा पनि अझ कम छ।
हजुर पक्कै पक्कै नै कम छ, किनभने दलितहरूको कुरा गर्दा दलित महिलाको कुरा छुट्ने र आम महिलाको कुरा गर्दा पनि दलित महिलाको कुरा छुट्ने हैन, यो कुरा चाहिँ देखिन्छ नै। अब यसलाई तपाईँले अलिकति राजनीतिक रूपले भनौँ न यसको चाहिँ दृष्टिकोणबाट पार्टीगत पोलिटिक्सको हिसाबले तपाईँले हेर्नुभयो भने चाहिँ कस्तो देखिन्छ भने जस्तो अहिले पनि उहाँहरूको एकदमै थोरै सङ्ख्याको मात्रै प्रतिनिधित्व गर्दाखेरि पनि एकदमै सबै समस्याहरूको या मुद्दा नै सुल्टियो या होइन सुल्झियो या मुद्दा नै समेटिसकियो भन्ने ढङ्गले चाहिँ बुझिया जस्तो लाग्छ। र तपाईँले त्यसको शक्ति सम्बन्ध हेर्नुभयो भने या तपाईँले संरचनागत रूपमा हेर्नुभयो भने चाहिँ के देखिन्छ भने अहिले पनि यो विष्ट बराजु र बाली घरेको जुन पहिलाको सम्बन्ध हो पार्टीभित्र त्यस्तै देखिन्छ। अलिकति बाहिर आएर तपाईँले हेर्नुभयो भने महिला आन्दोलनको कुरा गर्नुभयो भने फेरि पनि के देखिन्छ त भने तपाईँले यो अहिले यो basically sexual violence against Dalit वुमेनको कुरा गर्नुभयो भने पनि के देखिन्छ भन्दा जसरी निर्मला पन्तको या अहिले यसमा चाहिँ व्यक्तिको मात्रै कुरा आएन होइन, अब निर्मला एकजना त बहिनी हुनुभयो, तर आम गैरदलित महिला को चाहिँ कुरा जसरी उठिरहेको हुन्छ दलित महिलाको उठ्दैन, किनभने दलित महिलाहरू भनेको आइडियल भिक्टिम हुँदैन होइन।
कति कुरा त कति केसेसहरू त बाहिरै निस्किँदैन भन्नुहुन्थ्यो होइन।
एक्ज्याक्टली, हजुर हजुर, उहाँले सोनाले नै भनिसक्नुभयो बाहिर नै निस्किँदैन। तर बाहिर निस्किएको मात्र नभनिकन निस्किएकै कुराहरूमा हेऱ्यो भने पनि तपाईँ हामी हेर्न सक्छौँ, सोसियल मिडियामा हेर्न सक्छौँ, तपाईँ हाम्रो यो चाहिँ इन्टलेक्चुअल डिबेटमा हेर्न सक्छौँ। त्यो हेर्दाखेरि चाहिँ महिला आन्दोलनका भनौँ न मा पनि त्यति धेरै महिला अधिकारकर्मीहरूले कुरा उठाएको जस्तो चाहिँ देखिँदैन।
जुन हाम्रो समाजमा दलित महिलाप्रति जुन धारणा छ, जुन भाष्य चाहिँ हामीहरू प्रचलितमा देख्छौँ, यो भाष्य निर्माणमा बौद्धिक वर्गको कस्तो भूमिका आउनुपर्छ त तपाईँलाई कस्तो लाग्छ?
पहिला त दलित महिलाहरूको विषयमा या भनौँ न दलित महिलाहरूको भाष्य नै कस्तो छ होइन, दलित महिलाहरूलाई कसरी चित्रण गरिन्छ नेपाली समाजमा भन्दा एकदमै धेरै बिचरा होइन, उहाँहरूको कुनै एजेन्सी नै छैन, उहाँहरूले आफ्नो इन्डिपेन्डेन्टली भनौँ न आत्मनिर्भर ढङ्गले चाहिँ सोच्न सक्नु हुँदैन या कुनै पनि हिसाबले चाहिँ आफूले एजेन्सी प्रयोग नगर्ने बिचराको रूपमा चाहिँ चित्रण गरिन्छ। र यसमा बौद्धिकको के भूमिका छ भन्दाखेरि यसमा चाहिँ मैले चासो असाध्यै नै कम देख्छु, असाध्यै नै कम देख्छु। किनभने एउटा चाहिँ अब जुन किसिमको लेखनहरू आइरहेछ होइन, उदाहरणको लागि हेर्न सकिन्छ समता फाउन्डेसनले गरेको एउटा अध्ययन छ दलित विषयमा चाहिँ कस्तो खालको ज्ञान निर्माण भइरहेछ, कसले गरिरहेछन्, नेपालीले के गरिरहेछन्, नेपालभन्दा बाहिर बसेकाले के गरिरहेछन् भनेर एउटा लेखनको चाहिँ हेरेको थियो, एरिसा सुवालले गर्नुभएको एउटा अध्ययन छ। त्यसबाट हेर्दा चाहिँ के देखिन्छ भन्दा त्यति धेरै डिपर लेभलको इङ्गेजमेन्ट देखिँदैन। त्यो किन देखिँदैन भन्दाखेरिमा यो जुन भोगाइ छ त्यसलाई ज्ञान मानिँदैन र यसमा चाहिँ म एउटा महत्त्वपूर्ण बुँदा के भन्न चाहन्छु भने यो जुन ब्राह्मणिकल आइडियोलोजी जुन भन्छ नलेज प्रोडक्सनको होइन, नेपालमा यो जात व्यवस्था भएको मुलुकमा ज्ञान निर्माण गर्ने कसको ठेक्का भयो होइन, र कसको ज्ञानलाई ज्ञान मानियो त भन्दाखेरि फेरि पनि तपाईँ हामीलाई थाहा भएकै कुरा हो, उच्च कथित उच्च जातको लोग्ने मान्छेको ठेक्का भयो होइन। कसले लेख्छ त भन्दा अग्लो मान्छे, चस्मा लगाएको मान्छे, नाक चुच्चो भएको मान्छे, धेरै जानेको छ भन्ने मान्छे, त्यस्तो मान्छेले लेख्यो भने लेखेको हुन्छ भन्ने खालको छ।
तर हामी आम मान्छेको सोचाइ त के छ भने समाज परिवर्तन भइसक्यो होइन, नयाँ नयाँ कानुन आइरहेको छ, गर्दाखेरि त्यो परम्परागत सोच र मनोविज्ञान अहिलेको कानुन लागू गर्ने व्यक्तिहरूमा पनि हाबी छ र आजसम्म?
एकदमै छ। अब यसमा चाहिँ एकदम महत्त्वपूर्ण शब्द छ है। पहिला चाहिँ के गर्थ्यो भने यो न्याय के हो अन्याय के हो भनेर पहिलातिर चाहिँ धर्माधिकारी भनिन्छ, धर्मको ठेकेदार होइन, धर्माधिकारी। अहिलेका न्यायालयको जजहरू भनेको पहिलाको धर्माधिकारी हो होइन, आधुनिक धर्माधिकारी भनौँ।
त्यो के को आधारमा त्यो भन्नुहुन्छ तपाईँले?
यसको के को आधारमा भन्नु होला भने बौद्धिक कर्म गर्ने पहिला चाहिँ धर्माधिकारी हुन चाहिँ ब्राह्मण मात्रै हुन्थ्यो, ब्राह्मणलाई मात्रै धर्म र अधर्म छुट्याउने राजाले नियुक्त गर्थ्यो होइन।
होइन, अब तपाईँले न्यायालयलाई चाहिँ नि परम्परागत सोचमा जोड्दै गरिरहनु भयो भने त यसमा त परिवर्तन त कहिले पनि आउँदैन।
हजुर,
न्यायालय त भइ नै रहन्छ, चाहिन्छ पनि,
तपाईँले अहिले हेर्नुभयो भने न्यायालयमा कुन जात समुदायको चाहिँ वर्चस्व छ भन्ने कुरा असाध्यै जरुरी छ। नेपालमा 6 जना मध्ये 1 जना दलित हुन्छन् होइन, 13.23% चाहिँ दलित जनसङ्ख्या छ। त्यसमा तपाईँले हेर्नुभयो भने तपाईँको न्यायाधीश जम्मा अब अहिले पछिल्लो चरणमा हुनुभएको 2 जना थपिनु भएको छ, त्योभन्दा अगाडि 2 जना हुनुहुन्थ्यो होइन। भनेपछि 13.23% जनसङ्ख्या भएको समुदायको प्रतिनिधित्वको हिसाबले हेऱ्यो भने चाहिँ त्यहाँनिर छैन। अब यसमा स्वाभाविक प्रश्न के उठिन्छ भने यो त धेरै पढ्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, अध्ययन हुनुपर्छ। It's a very like genuine question होइन, एक्ज्याक्टली।
मेरिटोक्रेसीको आधारमा हुनुपर्छ।
तर भुल्न नहुने कुरा के हो भन्दा धर्म र अधर्म छुट्याउने, न्याय र अन्याय छुट्याउने, ठिक र बेठिक कुरा छुट्याउने कसले गरेको थियो भन्दा नेपालमा परम्परागत रूपमा चाहिँ ब्राह्मण समुदायको हुनु नै एउटा मेरिट थियो। This is something very important point होइन, त्यो आफूमै मेरिट थियो। भनेपछि म दलित महिला भइसकेपछि नो म्याटर what मैले चाहिँ हार्वर्डमा पिएचडी गरेर आए पनि still I will remain Dalit women होइन। त्यो भएको हुनाले दलित समुदायमा जन्मिनु भनेको नै मेरिट होइन क्या।
यहाँको आफ्नो व्यक्तिगत भोगाई पनि कस्तो छ, यदि केही त्यस्ता छन् भने सेयर गरिदिनुहोस्।
म तपाईँलाई एउटा साधारण उदाहरण दिन चाहन्छु। मेरो आफ्नो भोगाईको कुरा गर्दा मेरो मास्टर्समा मैले थिसिस गर्ने बेलामा सुदूरपश्चिमको कुनै एउटा जिल्लामा गएँ र मैले चाहिँ चाहेको थिएँ विधवा महिलाको बारेमा मैले अध्ययन गर्न खोजेको थिएँ र मैले एकजना महिलालाई फोन गरेँ र मैले चाहिँ कसैको नाम लिएर भनेँ, म त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र डिपार्टमेन्टबाट आएको, मलाई तपाईँले केही समय दिनुहुन्छ कि म यो विषयमा अध्ययन गर्न चाहन्छु भनेपछि उहाँ एकदमै पहिला चाहिँ बढी एक्साइटेड हुनुभयो, ओहो बहिनी ल यस्तो भन्नुभयो। अनि तपाईँको नाम भन्नुहोस् त भन्नुभयो। अनि मैले मेरो नाम पनि भनेँ, थर पनि भनेँ स्वाभाविकले होइन, सरिता परियार।
सरिता परियार,
उहाँले के गर्नुभयो त एकैछिनमा उहाँले आफ्नो बहाना बनाएर मलाई उहाँले अन्तर्वार्ता दिनु भएन।
भिक्टम मेन्टालिटीले त काम गरिरहेको छैन कि व्यवहार गर्ने व्यक्तिको मनसाय अर्कै हुनसक्छ, तर जो भिक्टम छ उसले चाहिँ नि म दलित भएकै कारण म माथि यस्तो गरियो होला भन्ने त्यो किसिमको भिक्टम मेन्टालिटी छ कि?
हजुर हजुर, मलाई यो कुरा एकदमै इन्ट्रेस्ट लागेको थियो, किनभने जब मैले अन्तर्वार्ता पाइनँ, किनभने हाम्रो अध्ययनको विधि, अध्ययन गर्ने भनेको विषय नै यही हो होइन, इन्डिपेन्डेन्ट हुनुपर्छ, एउटा रिसर्चर भएपछि न्युट्रल हुनुपर्छ भन्ने चाहिँ हामीलाई सिकाइन्छ होइन। मैले के सोचेँ भन्दा सायद त्यही नै हो। पहिला त मैले होइन म दलित महिला भएकै कारणले मैले यो सोचे हो कि भनेर भने र मसँग चाहिँ कोही जानु पनि भएको थियो। अनि मैले सोधेँ, साथी तपाईँलाई कस्तो लाग्छ, मैले त यो सोचेँ, यो हो कि होइन भनेर भनेपछि पहिला 5 मिनट अगाडि एकदमै एक्साइटेड भएको मान्छे 5-7 मिनटपछि होइन तपाईँ फलानु मान्छेलाई गर्नु होला नि भनेर के कारणले भन्नुभयो होला। त्यो भएको हुनाले भिक्टिम मेन्टालिटीले काम गर्यो कि गरेन भन्नेमा चाहिँ भिक्टिम मेन्टालिटी प्रोडक्ट त्यो प्रड्युस कसले गर्यो That's something very important to interrogate, होइन?
कुन कुन तहबाट के के गर्न आवश्यक छ र तपाईँ आफैले चाहिँ नि व्यक्तिगत हिसाबमा कस्तो प्रयत्न गरिराख्नु भएको छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ कस्तो लाग्छ भने दलित महिलाहरूलाई विकासको मात्र पात्र बनाइनु हुँदैन, होइन? र उहाँहरूलाई बिचरा मात्रै हो के गर्नै नसक्ने, उभिनै नसक्ने, अरूले टेका दिएर मात्रै उभिने भन्ने जुन यो विचार छ नि,
तर यतिका वर्ष पछाडि परेको व्यक्तिलाई त केही न केही सहयोगको त आवश्यकता होला नि,
होइन? मैले अहिले तपाईँलाई जे कुरा भन्दैछु त्यो चाहिँ दलित महिलालाई सहयोग चाहिँदैन भनेको होइन।
या एउटा विशेष सहयोगको आवश्यकता होला नि त अन्य।
विशेष सहयोगको त अफकोर्स मेरो भनाइ के हो भने दलित महिलालाई सहयोग गर्नु पर्दैन भन्ने होइन। भनाइको मतलब के हो भने दलित महिलालाई जुन एउटा यो विकासको नाममा कुखुरा बाँड्ने, बाख्रा बाँड्ने, यो बाँड्ने त्योमा जुन छ नि, दलित महिलाको सपना भनेको चाहिँ एउटा बाख्रा कुखुराको भन्ले जसरी दिएर उनीहरूलाई भुलभुलाइमा राखिन्छ त्यो मात्र होइन दलित महिला, त्योभन्दा धेरै फरक छ दलित महिला। सोच्नुपर्ने कुरा चाहिँ दलित महिलालाई चाहिँ केही गर्न नसक्ने बिचराको मात्रै पात्र नबनाइकन एउटा मान्छेको रूपमा आत्मसम्मान पूर्ण रूपमा बाँच्नको लागि प्रतिरोध गरिरहेको महिलाको रूपमा बुझ्नुपर्छ भन्ने हो मेरो। अब त्यसको लागि मैले प्रयत्न के गरिरहेको छु?
त्यो बुझ्नलाई कस्तो किसिमको वातावरण सिर्जना गर्नुपर्छ?
हजुर, सबैभन्दा ठुलो कुरो तपाईँले अहिले म होइन सिम्पली तपाईँले जसरी मलाई प्रश्न सोधिरहनु भएको छ र तपाईँले जस्तो किसिमको फिल्महरू खेलिरहनु भएको छ, मलाई लाग्छ तपाईँहरू जस्तो मान्छेले कुनै पनि फिल्म बनाउँदा या अभिनय गर्दाखेरि समाजमा जस्तो जस्तो किसिमको मूल्य मान्यता छ त्यसलाई कसरी हामीले आलोचनात्मक ढङ्गले प्रश्न गर्ने फिल्मको माध्यमबाट, जस्तो गरेर हाम्रो ज्ञान उत्पादनको कुरा छ, ज्ञान उत्पादन गर्ने मान्छेले चाहिँ कुन तरिकाले चाहिँ हामीले के भन्छन् एक ढङ्गको मात्रै नभइकन फरक फरक छन् विचार भन्ने लेभल भन्ने कुराबाट चाहिँ ज्ञान उत्पादन हुनु पर्यो, होइन? त्यसै गरेर तपाईँको विभिन्न स्कुलहरूमा अब करिकुलमहरूमा कुरा गर्दाखेरि चाहिँ जसरी हामीले पेन्डेमिकको बारेमा चाहिँ हामीलाई अहिले हेर्नुहोस् त, तपाईँले एक कक्षा दुई कक्षाको बच्चाहरूलाई पेन्डेमिक भने यो हो भनेर पढाइन्छ भने जात व्यवस्था यो हो भनेर पढाउनमा के समस्या छ? मैले आफूले गरिरहेको प्रयत्न भनेको म मेरो आमाको, मेरो सासु आमाको, मेरो भाउजूको, मेरो दिदीको र म जस्तै आम महिलाको कथाहरू सुन्छु म, र यो कथालाई कसरी लिपिबद्ध गर्न सकिन्छ होला, उहाँहरूले आफ्नो भोगेको कुरालाई मैले कुन ढङ्गले ज्ञान निर्माणसँग चाहिँ जोड्न सक्छु होला भन्ने चाहिँ एउटा चाहिँ संस्थागत प्रयत्न र एउटा व्यक्तिगत प्रयत्न त्यो कुरामा नै गरिरहेको छु, होइन? अब तपाईँहरूको अनुभव कस्तो हुन्छ, अब let's see, यसरी नै होला।
सरिता परियारजी, जातको प्रश्नमा आएर आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
नमस्कार।
नमस्ते।
बहुसङ्ख्यक दलित महिलाहरूको अवस्था यस्तो छ कि औसत मानिसले कल्पना समेत पनि गर्न सक्दैन। दलित समुदायहरूको सङ्घर्ष र पीडा त आफ्नो ठाउँमा छँदैछ, त्यसमाथि पनि विपन्नता भएकै कारण र दलित महिला भएकै कारण पारिवारिक र सामाजिक उत्पीडन दलित महिलामाथि अत्याधिक रूपमा देखिन्छ। दलित महिलाहरूलाई आफ्नो यो सामाजिक परिवेश र यो पीडाबाट उकास्नको लागि तपाईँ हामी प्रत्येक सचेत नागरिकहरूले पहल गर्न अत्यन्त नै जरुरी छ। दलित र सीमान्तकृत वर्गसँग गाँसिएका प्रश्नहरू अझ बाँकी नै छन्। आगामी साता यहाँहरूसँग भेटघाट हुने नै छ। आजको लागि पनि जातको प्रश्नबाट बिदा चाहन्छु। नमस्कार।